आज भारतीय गोर्खा परिसङ्घको दार्जिलिङ शाखासँग हाम्रो एउटा मिटिङ थियो र हाम्रो राष्ट्रिय पदाधिकारीगणहरू पनि यसमा सामेल थिए र आउँदो समयमा भारतीय गोर्खा परिसङ्घलाई दार्जिलिङमा कसरी सशक्त गर्नुपर्ने र भारतीय गोर्खा परिसङ्घको उपस्थितिलाई कसरी अझै दर्ज गर्नुपर्ने यस विषयमा हामीले धेरै चर्चा गऱ्यौँ। 9 मार्चमा भारतीय गोर्खा परिसङ्घका महिला परिसङ्घका साथीहरूले इन्टरनेसनल वुमेन्स डे अब्जर्भ गर्ने भएको छ। यहाँका मिसनरिज अफ च्यारिटीको अर्फनेजमा गएर त्यहाँ केही खाना वितरण, लुगाफाटाको वितरण, साथै त्यहाँ केही स्पिचहरूको पनि आयोजन गर्नेछन्, जसमा नारी सशक्तिकरणको विषयमा अनि समाजमा नारीको भूमिका विषयमा उहाँले चर्चाहरू राख्नुहुनेछ। र आज यही हाम्रो भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ शाखासँगको बातचितमा चर्चाको दौरान हामीलाई बताइयो कि हिजो मात्र आहलुवालिया साहबले केही आपत्तिजनक स्टेटमेन्ट दिनुभएको छ
না না, সেটা তো ব্যাপার হচ্ছে কি, ওরা যা ডিমান্ড করছে, কোন পার্টিকে ডিমান্ডটা লিখে দিয়েছে তারা? কি আগে নিজেই লোকাল ক্যান্ডিডেট মানেটা কি হলো? দার্জিলিং মানে কি পাহাড়ের ক্যান্ডিডেট হবে না সমতলের হবে? না না, ভূমিপুত্র হয় না, সমতলের হবে না পাহাড়ের হবে? হ্যাঁ, চোপড়ার হবে না নকশালবাড়ির হবে? ফাঁসি দেওয়ার হবে না শিলিগুড়ির হবে? না কালিম্পং আর কার্শিয়াং আর দার্জিলিংই ভূমিপুত্র? আর আমাদের, আমি তো পশ্চিমবঙ্গের ভূমিপুত্র, ডোমিসাইল সার্টিফিকেট তো আমারও আছে, আমার তো জন্ম আসানসোলে। হ্যাঁ, তো যারা ডিমান্ড করছে অনেকের জন্ম নেপালে হয়েছে, কেন তার দাদুর বাড়িতে হয়েছে বা তার ঠাকুরমার বাড়িতে হয়েছে। হ্যাঁ, ডোমিসাইল সার্টিফিকেট তো আমারও আছে, আমার তো জন্ম আসানসোলে। তো যারা ডিমান্ড করছে অনেকের জন্ম নেপালে হয়েছে।
र त्यस विषयप्रति हाम्रो ध्यान आकर्षित गरियो र हामीलाई बताइयो कि आहलुवालिया साहबले भन्नुभएछ कि यहाँ भूमिपुत्रको विषयमा चर्चा गर्नु मध्ये धेरैजना आफै पनि नेपालका नागरिक हुन् भन्ने उहाँले भन्नुभएछ। अनि यो जब कुरोप्रति हाम्रो ध्यान आकर्षित गरियो, यस विषयमा हामीले चर्चा गरे पश्चात हामीले एउटा रेजोल्युसन लिएको छौँ। हामी उनको स्टेटमेन्टलाई आपत्तिजनक मान्दछौँ, दुर्भाग्यपूर्ण मान्दछौँ अनि यस स्टेटमेन्टलाई हामी पूर्ण रीतिले खण्डन गर्दछौँ र यस स्टेटमेन्टलाई पूर्ण रीतिले हामीले विरोध गर्दछौँ, आफ्नो विरोध दर्ज गर्दछौँ। हामीलाई लाग्छ कि आहलुवालिया साहब एकदमै असफल एमपी रहनुभयो। उनको कार्यकालमा उनी एज एमपी एकदमै असफल रहनुभयो। उहाँले एमपी बनिएर यहाँका सांसद बनेपछि यहाँका उनको जिम्मेदारीलाई वहन गर्न सक्नु भएन र यही सब आफ्नो जिम्मेदारी वहन गर्नु नसक्नु र आफ्नो असफलतालाई लुकाउनुको लागि उहाँले यस प्रकारको गैर जिम्मेदार स्टेटमेन्ट दिएर अरूमाथि दोष लाउने उनको प्रयास मात्रै हो र यसकारण हामी यसलाई विरोध गर्दछौँ। उनले भन्नुभएको छ कि कतिजना यहाँ नेपालको सदस्यहरू, नेपालका नागरिकहरू हुन् भनेर उहाँले भन्नुभएको छ। हामी चाहन्छौँ कि उहाँले भन्नुन्, स्पष्ट गरून् कि उनले सङ्केत कसलाई गर्नुभएको, अन्यथा यस प्रकारको गैर जिम्मेदार स्टेटमेन्ट उहाँले नदिउन् भन्ने हामी उहाँलाई कडा शब्दमा हामी भन्न चाहन्छौँ। हामीलाई लाग्दै थियो कि पछिल्लो धेरै वर्षदेखि 8, 10, 15 सालदेखि धेरै संस्थाहरू भारतीय गोर्खा परिसङ्घ लगायत धेरै भारतका गोर्खा संस्थाहरूको प्रयासको कारणले भारतीय गोर्खाहरूको भारतीयतामाथि जो शङ्का निरन्तर रहिरहन्छ त्यो शङ्काको बादलहरू हटाउनुमा हामी धेरै सफल भएको थियौँ भनेर हामीलाई आशा थियो। तर यहीँका सांसद भए बापत आहलुवालिया साहबले यस्तो स्टेटमेन्ट दिँदा चाहिँ हामीलाई लाग्छ हाम्रो यो प्रयासमा एउटा ठुलो धक्का परेको छ र यसकारण हामी एकदमै क्षुब्ध छौँ, एकदम हामी दुःखी छौँ र यसै कारण हामी उनको यो स्टेटमेन्टलाई अझै हामी अपोज गर्न चाहन्छौँ, हामी पूर्ण विरोध गर्छौँ। हामी चाहन्छौँ कि आहलुवालिया साहबले बिना शर्त आफ्नो यो स्टेटमेन्टलाई फिर्ता लिउन् र बिना शर्तको उहाँले एउटा एपोलोजी दिउन्, माफीनामा उहाँले दिउन्, हामी यो चाहन्छौँ। अन्यथा हामीले उनलाई हर कुरोमा, उनको हर फोरममा हामीले उनलाई अपोज गर्नेछौँ र उनको यो स्टेटमेन्टलाई हामी विरोध गर्नेछौँ। आहलुवालिया साहब एउटा सांसद मात्रै होइन तर भारतको एउटा मन्त्री पनि हुनुहुन्छ र हामीलाई शङ्का छ कि कहीँ आहलुवालिया साहबको यो स्टेटमेन्ट केवल उनको मात्रै नभएर भारतीय सरकारको पनि हामीप्रतिको मानसिकताले दर्शाउँछ कि भन्ने हामीलाई एउटा आशंका पनि परेको छ र यसै कारण हामी भारत सरकारबाट पनि चाहन्छौँ कि उहाँले पनि एउटा क्ल्यारिफिकेसन दियोस् कि यो स्टेटमेन्ट आहलुवालिया साहबको पर्सनल क्यापेसिटीमा हो कि एउटा उनी भारत सरकारको मन्त्री भएर भारत सरकारकै मन्तव्य उहाँले हाम्रो अघि राखेको हो कि, यस कुरोको क्ल्यारिफिकेसन पनि दिनु एकदमै जरुरी छ। यदि यो भारत सरकारको मन्तव्य होइन भने भारत सरकारले आहलुवालिया साहबलाई यस विषयमा माफी माग्ने एउटा निर्देश दिउन् र त्यो माफी चाहिँ बिना शर्तको अनकन्डिसनल एपोलोजी होस् भन्ने हामी कडा शब्दमा फेरि पनि भन्न चाहन्छौँ।